नै डुल्न आउँछन् र त्यसको मुनि फोटो खिच्ने गर्ने गर्छन्। हेर्नुहोस्, हामी पनि त्यही हेर्न र यो वरिपरि डुल्नको लागि आएको हौँ। अहिले हामी यहाँ फोटो खिच्नको लागि, के फोटो खिच्ने होइन,
फोटो खिच्नुपर्छ।
ल यहाँ अलिकति। अहिले हामी यो रातो रुखको पात भएकोमा आएको छौँ। हामीले फोटो सेसन गरिसक्यौँ। कस्तो लाग्यो? रातो रुख पहिला देखेको थियो?
यस्तो रातो रातो रुख त देखेको थिएन मैले, फोटोतिर चाहिँ देखेको थिएँ, तर आज चाहिँ लाइभ देख्दाखेरि चाहिँ अलिकति अनौठो अनौठो लागिरहेछ, अनौठो अलिक राम्रो।
त्यही त अनि। तर अहिले यो रुखलाई फोकस, जुनमा आफू फोकस होइन्छ त्यही राम्रो हुने रहेछ। अहिले हामी यो रुखको फोकस गरेर एकदम भनौँ न, यो हेर्नुहोस्, यो रुख चाहिँ धुपी सल्लाह जस्तै छ, यो धुपी सल्लाहको जस्तै रहेछ यो रुख होइन। हामीले यहाँ धेरै फोटो खिच्यौँ, रातो खालको हुनाले फोटो पनि एकदम राम्रो आउने रहेछ, हामीले खिचिसक्यौँ। नमस्ते दर्शकवृन्द, आज तपाईँहरूलाई फरक ठाउँमा यो कन्ट्री ट्रेल लाउसी सुयोङ हिउङ कन्ट्री पार्कमा आइरहेको छौँ। यो चाहिँ खास हाइकिङ प्लस यहाँ चाहिँ रिजर्भर ड्याम पनि छ यहाँ तल। यहाँ चाहिँ खास गरेर नेपालीहरूले गोर्खा ट्रायल ब्लेजर भन्ने चाहिँ हाफ म्याराथन 24 किलोमिटरको चाहिँ यहाँ गर्ने गरिन्छ। यो ठाउँ, यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँबाट माथि चाहिँ ट्रायल वक अथवा माथि हाइकिङ पनि जान सकिन्छ। अनि यो ठाउँमा चाहिँ बिबिक्यू पनि हुन्छ। यो ठाउँमा आउनको लागि चाहिँ तपाईँहरू कौलनमा बस्नुहुन्छ भने कौलनबाट चाहिँ कौलनतङसम्म आउने एमटिआर र अनि त्यहाँबाट कौलनतङबाट चाहिँ यो स्याङसुईतिर आउने चाहिँ ट्रेनमा आएर तपाईँहरूले त्यहाँबाट चाहिँ फ्यानलिङमा उत्रेर 52B चाहिँ मिनी बस चढेर यो ठाउँमा आउन सकिन्छ। यो ठाउँमा अलिकति हिँड्नुपर्छ यहाँ आउनको लागि। हामी चाहिँ यो रिजर्भर उसमा चाहिँ रातो रातो पात भएको रुखहरू छ यहाँ पर, म त्यो दृश्य पनि देखाउने छु। र अहिले हामी चाहिँ यो ठाउँबाट हामी स्टार्ट गरेछौँ। यो म्याराथन दौडको लागि पनि लगभग यहीँबाट सुरु गर्छ होइन। अब यो दृश्य म तपाईँहरूलाई क्रमशः देखाउन छु। ल, यो ठाउँमा आउनको लागि चाहिँ बिबिक्यू पनि खान सकिन्छ। यहाँ बिबिक्यूको लागि पनि गरेको छ। यहाँ हाम्रो भतिजो ललितहाङ सम्मान्थे के छ आजको ट्रायल वक राम्रै हुन्छ नि होइन?
हेलो हजुर
यहाँ दृश्यहरू हेर्दा त राम्रो राम्रो छ होइन?
हजुर, यहाँ एकदम राम्रो राम्रो छ यहाँनिर, हेर्न सकिने रहेछ यहाँदेखि है, यहाँदेखि हाइकिङ पनि जान सकिने रहेछ यहाँदेखि। अनि राम्रै रहेछ ठाउँ होइन। अब पहिलोचोटि आएको यहाँनिर,
जस अब यो रातो रातो रुख यहाँ तल देखाएको छ, यो खालको रुखहरू पनि यहाँ अगाडि छ।
नेचुरल छ।
हामी यहाँ यसमा चाहिँ बिबिक्यू पनि खान सकिन्छ। अब हामी चाहिँ यो ड्याम साइड, यो ड्यामको साइड चाहिँ यता हो। यहाँ चाहिँ जताततै फोटोहरू पनि।
That's why this is the reason why this two, three branch collapsed and broken, because too many tourists sit on the branch.
यहाँ हामी चाहिँ यो पारिपट्टि रुखपातहरू भएकोतिर जाँदैछौँ।
धेरै खालको मान्छेहरू आउँदो रहेछ नि कहाँ
यहाँ घुम्नलाई चाहिँ अब जस रमाइलो हुन्छ।
घुम्नलाई।
म चाहिँ यो ठाउँमा पहिला आएको हुनाले खासै नयाँ जस्तो लागेन, किन भन्दा यहाँ चाहिँ एउटा वर्षैपछि ट्रायल वक हुन्छ। त्यो चाहिँ नेपालीहरूको संस्थाले गोर्खा ट्रायल ब्लेजर भन्छ, त्यो संस्थाबाट आउँछ होइन। अब यहाँ खास गरेर मुख्य आकर्षक चाहिँ यहाँ पारीको रुखहरू हो, रातो रातो रुख हुन्छ, तिनीहरू हो यसको मुख्य आकर्षक। यहाँ यता गृहिणीले चाहिँ रातो रातो रुख खिच्न लागिरहेछ। यही दृश्यले नै तानेर यो ठाउँमा ल्याएको हो। कस्तो छ फोटोमा हेरेको र यता लाइभ?
आज चाहिँ अलिक घाम छैन, त्यही भएर अलिकति
घाम लाग्दा चाहिँ राम्रो देखिँदो रहेछ होइन त
घामले चाहिँ अलिक राम्रो देखाउँथ्यो होला।
अहिलेतिर।
यो यहाँ पर रातो रातो रुखहरू छ। यो हो खास यहाँको मुख्य आकर्षक। त्यहाँ चाहिँ धेरै फोटो खिच्नलाई भिड लाग्ने गर्छ। हामी त्यतातिर जाँदैछौँ। यहाँ मुनिबाट खिच्छ धेरैले, ऊ यहाँ तल क्लियर आउनको लागि। यहाँ तल मान्छे धेरै थुप्रेको छ नि त त्यहाँबाट। अब हामी ऊ यहाँ जाउँ त, ऊ यहाँ तल जानुपर्छ। यहाँ चाहिँ एउटा पार्टी जस्तो बनाइएको छ बस्नको लागि। यहाँ फोहोर मैला फाल्ने ठाउँ पनि छ। ऊ यहाँ फोहोर त्यहाँ फाल्दा पनि हुन्छ। अब यो क्लियर फोटो खिच्नको लागि चाहिँ यहाँ मुनि जानुपर्छ। यतै जाउँ त फोटो पालो पालो खिच्नलाई। अब यहाँ यो रमाइलो ठाउँ भनेकै यही हो, हेर्नुहोस् होइन। यहाँको रमाइलो भन्नु नै यहाँ रुखपातहरूसँग अब जङ्गलमा गएर रमाउने त्यस्तै गरिरहेको हुन्छ मान्छेहरूले। यो भाग चाहिँ तपाईँहरूले यो लाउसियुङ भन्ने पार्क, यो ट्रायलको उसमा चाहिँ यो ड्याम चाहिँ खास गरेर हङकङमा भविष्यमा खानेपानीको सङ्कट पर्दाखेरि चाहिँ यो प्रयोग गर्ने हिसाबमा बनाएर राखिएको हो। यो खानेपानीको लागि बारिएको हो र त्यसको छेउमा रोपिएको यो रातो रुख चाहिँ सबैभन्दा आकर्षक हो। यहाँ मान्छेहरू हजारौँ नै डुल्न आउँछन् र त्यसको मुनि फोटो खिच्ने गर्ने गर्छन्। हेर्नुहोस्, हामी पनि त्यही हेर्न र यो वरिपरि डुल्नको लागि आएको हौँ। अहिले हामी यहाँ फोटो खिच्नको लागि, के फोटो खिच्ने होइन,
फोटो खिच्नुपर्छ।
ल यहाँ अलिकति फोटो खिच्नलाई नै यो यसरी भिड लागेको सबै। यहाँबाट चाहिँ राम्रो दृश्य आउँछ, त्यो भएकोले यहाँ फोटो खिच्न हामी लागिरहेछौँ। यहाँ चाहिँ यो पारीको रुखहरू निकाल्नको लागि यस्तो यो खासै ठाउँ त होइन, यो राम्रो देखिने भएकोले यहाँ काकी र भतिज फोटो खिच्न धमाधम छ यहाँ तल। अब यो ठाउँ चाहिँ सबैभन्दा मुख्य आकर्षकको रूपमा यही ठाउँलाई लिने गरिन्छ। यहाँ चाहिँ सेल्फीदेखि लिएर अनेक कुरा यहाँ चाहिँ नि फोटो भिडियो सबै लिने गरिन्छ। यो रिजर्भर ड्याम हो। यो रिजर्भर ड्याम भनेको चाहिँ भविष्यमा पानीको आपतकालीन स्थिति आएमा यहाँको पानीलाई चाहिँ प्युरिफाई गरेर खान मिल्ने बनाएर चाहिँ खानको लागि यस्तो हङकङमा पहिला ब्रिटिस सरकार रहँदै यो निर्माण गरिएको हो र हालै पनि यो त्यतिकै रहिरहेको छ र भविष्यमा त्यस्तो कुनै सङ्कट आयो भने त्यो प्रयोग गर्नको लागि चाहिँ यसरी ड्यामहरू बनाइएको छ। यो एक ठाउँ मात्र नभएर धेरै ठाउँमा बनाइएको छ। यो रिजर्भर ड्याममा आउन चाहिँ एकदम आज सन् 2025 को जनवरी 1 तारिकको ह्याप्पी न्यु इयरको छुट्टीले गर्दा पनि धेरै मान्छेहरू यहाँ अहिले खचाखच देखिन्छ। यो दृश्य हेर्नुभयो, यहाँ मान्छेहरू खचाखच। यहाँ चाहिँ नर्मल ट्रायल वर्कको लागि आउने हो र यही ट्रायल वर्क गर्ने ठाउँमा अघि पनि मैले भने यहाँ चाहिँ गोर्खा ट्रायल ब्लेजर भन्ने चाहिँ यो ठाउँमा हुन्छ। त्यो भएकोले यहाँ चाहिँ मलाई नर्मली थाहा छ, योभन्दा अगाडि पनि आएको हुनाले।
आज फ्यामिली नै आएछौँ, भतिज ललितहाङ छ अनि साथमा गृहिणी। हामी त्यो ठाउँमा गइरहेछौँ। यसको इन्फर्मेसनहरू पनि यहाँ राखिदिएको छ यहाँ तल। यो इन्फर्मेसन यहाँ पर देखिरहनु भएको छ। यो दृश्य चाहिँ खास यो दुई चारवटा रुख रोपिदिएको छ, त्यही रुखलाई नै हेर्नको निम्ति मान्छेहरू चाहिँ आउने गर्छन्। ल हामी चाहिँ यहाँ फोटो सेसन गर्ने लागिरहेछौँ। यता क्यामेराम्यान, उता चाहिँ हिरो। मोडल मजाले मजाले यो मोडल गरौँ है राम्रो। विश्वभरको हाम्रो दर्शकवृन्दहरूले देख्नुहुन्छ हाम्रो नयाँ म्युजिक भिडियोको मोडल है। ल है दर्शकवृन्द, यो ठाउँमा घुम्न आउनुभयो भने लगभग यो हङकङका हङकङवासीहरूलाई यो ठाउँमा घुम्न आउनलाई एकदमै रमाइलो छ।
हामी चाहिँ यो रिजर्भर ड्यामको वरिपरि घुमिरहेछौँ।
देश विदेशबाट यदि हङकङ आउनुभयो भने यो ठाउँमा पनि आउन सक्नुहुन्छ तपाईँहरू पनि होइन।
यो ड्यामको बारेमा तपाईँहरूलाई भनिहालेँ।
ल है, यहाँनिर फोटो खिच्नेदेखि लिएर सबै।
यहाँ चाहिँ खास जङ्गली वातावरण बढी अक्सिजन लिनको निम्ति यहाँ चाहिँ उपयुक्त हुन्छ।
ओ सरी,
त्यो भएर पनि चाइनिजहरू सबभन्दा बढी चाहिँ छुट्टीको दिन फ्रेस अक्सिजन लिनको लागि यस्तै जङ्गलमा हाइकिङ गर्न जाने गर्छन् र हाइकिङले स्वास्थ्यमा सुधार हुन्छ भनेर हाइकिङ रुटहरू चाहिँ हङकङको डाँडा काँडा सबै ठाउँमा पुर्याइदिएको छ। यो नै सबैभन्दा राम्रो पक्ष हो र रोगबाट मुक्ति हुन्छ भनेर नै सरकारले हाइकिङ गर्ने ठाउँहरू चाहिँ निर्माण गरिदिएको छ। अब यस्तो त हाम्रो देशमा धेरै कम मात्रै परिकल्पना गरिन्छ। हुनु त अहिले विभिन्न ट्रेल वक गर्नेहरू पनि आछन्। मुन्धुम ट्रेलदेखि लिएर अन्नपूर्ण ट्रेल यस्तोहरू थुप्रै छ नेपालमा पनि। तर अब नेपालको ट्रेल वक चाहिँ निकै अब भयानक हुन्छ भनौँ न, गाह्रो अप्ठ्यारो। तर अब हङकङमा त त्यस्तो अलिक गाह्रो अप्ठ्यारो चाहिँ अलिक कम नै हुन्छ। यहाँ हङकङमा पनि हामीले धेरै ट्रेल वक गरेको हो, हाइकिङ पनि गऱ्यौँ। अब नेपालको जस्तो अलिक गाह्रो चाहिँ हुँदैन भनौँ न। हुन त अब लामो लामो ट्रेल वक पनि गरेको थियौँ हामीले होइन। हामी अहिले चाहिँ त्यो रातो रातो रुख भएकोतिर जाँदैछौँ। के छ रातो रुख फोटोमा देखेर एक्साइट भएको थियो, अब यहाँ आएर कस्तो लाग्यो?
राम्रै छ, फोटोमा देखे अनुसारै राता राता भएका रहेछन्। आँखाको लागि चाहिँ एकदमै राम्रो भइरहेछ। त्यस आँखाको
स्वाद मेटिरहेछ।
स्वाद चाहिँ मेटियो भनौँ न।
ल ठिक छ।
त्यहाँ पिक्चरमा हेरेर पनि अब यहाँ आहा कस्तो रहेछ जस्तो लागेको थियो। दामी रहेछ त्यस, दामी, सुपर।
के छ ललितहाङलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ। जस प्लस हाइकिङ अब धेरै पछि अब यसरी बाहिर म चाहिँ निस्केको होइन, कामले गर्दाखेरि अलिक खासै अब बाहिर निस्कन पनि भ्याउँदिनँ थिएँ।
प्लस हाइकिङ होइन,
अनि धेरै पछि अब यसरी बाहिर आउँदाखेरि चाहिँ अब हरियाली देख्दाखेरि एकदम मनै आनन्द भयो।
मनै आनन्द भयो होइन, गद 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 भयो मन।
ठिक छ। अब यहाँ हङकङमा मात्रै होइन, अब नेपालमा गएर पनि ट्रायल वक गर्नुपर्छ पछि छुट्टीमा जाँदाखेरि।
त्यो त हो नि,
अब अहिले हामी चाहिँ यो ट्रायल वकको लागि त्यो रातो रातो रुख भएतिर हामी जाँदैछौँ।
गर्नु पर्यो नि।
त्यसको लागि चाहिँ
आज चाहिँ तर एकदम भिड रहेछ होइन, भने जस्तो चाहिँ फोटो खिच्नु पाइन्न जस्तो छ, भिडै भिड, मेला जस्तो लागिरहेछ।
यो त न्यु इयरको छुट्टी।
ल अब ऊ हेर्नु त, मेला बराबर रहेछ आज चाहिँ।
यहाँ हेर्नुहोस्, यहाँ देशी विदेशी चाइनिज नेपाली सबै यहाँ आएर मान्छेले रमाइलो गरिरहेछन्।
सबभन्दा यहाँ चाहिँ यहाँ मात्रै आउनु चाहिँ अब केटाकेटीसँग पनि आउन सकिने रहेछ। यही ठाउँमा बार्बेक्यू गरेर खान पनि सकिन्छ। यो अगाडि दृश्य देख्नुभयो, हामी यो रुखहरू भएतिर जाँदैछौँ। यहाँको मेन आकर्षक भनेकै यो रुखहरू हो। अनि अर्कोतिर हाइकिङ पनि हो। हामीले यहाँ हाइकिङ चाहिँ अब छोटो छोटो हाइकिङ गर्छौँ। अनि यो न्यु इयरको छुट्टीले गर्दाखेरि यो रुखको दृश्य खिच्नेको सङ्ख्या चाहिँ अत्याधिक छ। ल हेर्नुहोस् यहाँ मान्छेहरू, अब अरू दिन चाहिँ यति नहुन सक्छ, तर आज सबैको छुट्टी भएकोले अब यो सल्लाहको इन्फर्मेसनहरू पनि यहाँ राखेको छ। यहाँ तल यहाँनिर यो एउटा धुपी सल्लाह जस्तो हो यो। ल हेर्नुहोस् दर्शकवृन्द, यही रुख हो यो। यो चाहिँ अब यसको पातै यस्तो हो, मरेको जस्तो देखिन्छ, तर यो मरेको चाहिँ होइन होला। यहाँ यसको यो ठ्याक्कै अगाडि चाहिँ रिजर्भर ड्याम छ। यहाँ अगाडि यहाँ तपाईँलाई देखाउँछु, यहाँनिर रिजर्भर ड्याम छ। यो खानेपानीको लागि गरिएको हो। र यसको छेउमा यो चाहिँ रोपिएको रुखहरू हेर्नुहोस्, यो रातो रातो, यो नै यहाँको आकर्षक हो। यो चाहिँ मरेको जस्तो रातो रातो देखिन्छ। हुन त अब यसको पात झर्ने समय पनि हुनसक्छ, तर अब यहाँ चाहिँ यही रुखलाई धेरै फोकस गरेर फोटो खिच्नेदेखि लिएर रमाउने, ट्रायल वक गर्न आउने, यसो वनभोज जस्तो गर्ने ठाउँ भएकोले पनि यो खुब रमाइलो रहेको छ। यहाँको मुख्य आकर्षक चाहिँ यही नै हो। हेर्नुहोस् यहाँ फोटो खिच्ने, अब यहाँ हेर्नुहोस् न मान्छेहरू सयौँ मात्रामा आएछन्। खास गरेर यही रुखको आकर्षणले नै मान्छेहरू आएको हुन्। अब यसको दृश्य तपाईँले देखिहाल्नुभयो। यो ठाउँमा आउनको लागि चाहिँ धेरै सजिलो छ। तपाईँहरू कौलनमा बस्नुहुन्छ भने चाहिँ एमटिआर चढेर कौलनतङबाट फ्यानलिङ आउनुपर्छ। फ्यानलिङमा उत्रेर चाहिँ 52B green mini bus चढेर यो ठाउँमा आउन सकिन्छ। त्यो भएले यो ठाउँ चाहिँ अत्याधिक रमाइलो छ। यहाँ चाहिँ अब फोटो खिच्ने, रमाउने, खाने, यहाँ हेर्नुहोस् विभिन्न कुकुरहरू पनि लिएर आएको छन्। हामी चाहिँ यहाँ फोटो सेसन गर्ने लागिरहेछौँ। यता क्यामराम्यान, उता चाहिँ हिरो, मोडल, मजाले मजाले यो मोडल गरौँ है राम्रो। विश्वभरको हाम्रो दर्शकवृन्दहरूले देख्नुहुन्छ हाम्रो नयाँ म्युजिक भिडियोको मोडल है। ल है दर्शकवृन्द, यो ठाउँमा घुम्न आउनुभयो भने लगभग यो हङकङवासीहरूलाई चाहिँ यो ठाउँमा घुम्न आउनलाई एकदमै रमाइलो छ। देश विदेशबाट यदि हङकङ आउनुभयो भने यो ठाउँमा पनि आउन सक्नुहुन्छ तपाईँहरू पनि होइन। ल ल है, यहाँनिर फोटो खिच्नेदेखि लिएर सबै, ओ सरी, अहिले हामी यो रातो रुखको पात भएकोमा आएको छौँ। हामीले फोटो सेसन गरिसक्यौँ। कस्तो लाग्यो रातो रुख? पहिला देखेको थियो?
यस्तो रातो रातो रुख त देखेको थिएन मैले, फोटोतिर चाहिँ देखेको थिएँ, तर आज चाहिँ लाइभ देख्दाखेरि चाहिँ अलिकति अनौठो अनौठो लागिरहेछ, अनौठो अलिक राम्रो भनौँ न।
त्यही त अनि यसको यो अब पातहरू हेर्दाखेरि मरिसकेको जस्तो देखिन्छ, तर यो मरेको त होइन नि होइन।
तर धुपी सल्लाह जस्तो हुँदो रहेछ हेर्दाखेरि त होइन,
यहाँ हेर्नु, धुपी सल्लाह पनि हुनसक्छ।
तर अलिकति धुपी सल्लाह बाक्लो हुन्छ, यो चाहिँ अलिक पातलो पातलो हुने रहेछ।
कस्तो लाग्यो? एक्साइटेड भइरहेछ रातो रुख?
अर्कै ठाउँमा पुगेको अनुभव भइरहेछ क्या यहाँ।
यो अब रातो रुख एकदम यो हेर्दा मात्रै यस्तो हो, यसको पातै यस्तो हो, सायद झर्न लागेको पनि होला होइन।
होला सायद।
त्यहाँ हरियो छ भनेपछि यसको लाइक मेच्योर भएको होला।
यो चाहिँ यसको रूप रङै यस्तो होइन।
त्यहाँ चाहिँ हरियो छ नि त, त्यहाँ
सायद यति नै रुखले गर्दा पनि मान्छेहरू हजारौँ आउँदो रहेछ होइन।
यता मानेको पत्ताहरू पनि रहेछ।
एकदम हामी यो
मान्छेको भिड ल हेरौँ है त ल। खास यति रुखले नै हो खासमा।
ल हेर्नुहोस् है, फोटो खिच्नेको भिडमभिड छ यहाँ। हामी यसो हिँड्दा पनि अर्काको फोटो बिग्रेला कि जस्तो भइरहेछ।
यो साइड
यहाँ हेर्नुहोस्, यता कता ल हेर्नुहोस्, यहाँ फोटो खिच्नेको कुनै
फिसिङ गर्नु
रुख खाली छैन होइन, सबै रुखमा उभिएर।
छैन नि यहाँ त कहाँ
जस मेला बजार जस्तै भइरहेछ क्या आज चाहिँ।
आज अब यो 2025 को फेब्रुअरी 1 भए, जनवरी 1 भएर पनि यस्तो भएको हुनसक्छ। किन भन्दाखेरि यहाँ चाहिँ अब पब्लिक होलिडे हो। अब पब्लिक होलिडे अनि एउटा रमाइलो भनेको चाहिँ यहाँ फिसिङ गर्नु पनि मिल्ने रहेछ। यहाँ फिसिङ रड पनि ल्याएर गरिरहेछ। ल हेर्नुहोस्, यहाँको दृश्य अथवा यहाँको रमाइलो भनेको नै फोटो खिच्ने, फोटो खिचेर पनि रमाइलो गर्न सकिन्छ भन्ने कुरो चाहिँ यही कुराले देखाउँछ। ल हेर्नुहोस्, हामी पनि फोटो खिच्नकै लागि यो ठाउँमा आएका हौँ। अहिले हेर्नुहोस्, हामी फोटो खिचिरहेछौँ धमाधम। यहाँ अगाडि यो रिजर्भर ड्याम छ, यहाँ चाहिँ नि माछाहरू छन्, माथि यहाँ बल्छी खेल्ने पनि यहाँ आइरहेको छ यो दृश्य। अब यो हामी चाहिँ यहीँ रमाइलो गर्ने, खाजाभुजा खाने होइन। अब यहाँ खासै केही छैन, यहाँ यही रुखहरू नै हो। किनभने यो रुख चाहिँ कस्तो भने मरेको पात जस्तो देखिन्छ। हुनु चाहिँ यो समयमा यो रुखले चाहिँ यस्तो प्रकारको रङ फेर्दो रहेछ। यो हेर्नुहोस्, हामी चाहिँ फोटो सेसनमा व्यस्त छौँ, फोटो खिच्दै रमाइलो गर्दै। मान्छेको जिन्दगी भनेको यस्तै हो, बाँचुन्जेल फोटो खिच्ने, रमाउने, हाँस्ने, कमाउने, विभिन्न ठाउँमा पाए घुम्ने, यही त हो नि मान्छेको जीवन। हामी त्यही एउटा रमाइलोको लागि यो ठाउँमा आएछौँ। अब यहाँ चाहिँ हामी रमाइलो गरिरहेछौँ। हामी अहिले यो रिजर्भर ड्यामको वरिपरि घुम्दैछौँ र ह्याप्पी न्यु इयर 2025 जनवरी 1 को रमाइलो भनेको यही भइरहेछ। अहिले यहाँ मान्छेहरू बजारै लागिरहेको छ यही रुखकै कारण। यता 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 यो वरिपरि आज यो जङ्गल वरिपरि मान्छेहरू छन् र त्यसमा हामी पनि थपिन आएछौँ। एकदम राम्रो भनौँ न, यो ठाउँ एकदमै राम्रो रहेछ। हामीले योभन्दा अगाडि त्यति अनुभव गरेको थिएनौँ। म चाहिँ पहिला यो म्याराथन दौडमा चाहिँ यो ठाउँमा आएको थिएँ, तर यस्तो यो रुखहरू खासै मैले फोकस गरेको थिइनँ। तर अहिले यो रुखलाई फोकस, जुनमा आफू फोकस होइन्छ त्यही राम्रो हुने रहेछ। अहिले हामी यो रुखको फोकस गरेर एकदम भनौँ न, यो हेर्नुहोस्, यो रुख चाहिँ धुपी सल्लाह जस्तै छ। यो हेर्नुहोस्, नजिकबाट हेर्नुहोस्, यो रुख एकदम भनौँ न फोटो खिच्दाखेरि राम्रो आउने भएर पनि मान्छेहरू चाहिँ यहाँ धेरै फोटो खिच्नको लागि आउने गरेको पाइयो।
र हामी पनि त्यसैको आकर्षणले गर्दाखेरि यो ठाउँमा आएको हौँ। यहाँ हेर्नुहोस्, मानिसहरू पुरै मेला बजार, नेपालको मेला बजार लागेको जस्तो देखिन्छ यहाँनिर। ल हेर्नुहोस्
मदिले
हजुर, अहिले हामी यो रातो रुख, यो धुपी सल्लाहको जस्तै रहेछ यो रुख होइन। हामीले यहाँ धेरै फोटो खिच्यौँ, रातो खालको हुनाले फोटो पनि एकदम राम्रो आउने रहेछ।
झुपी सल्लाह
हामीले खिचिसक्यौँ। कस्तो लाग्यो? राम्रै लाग्यो आज?
आज रमाइलो लागिरहेछ,
सुपर सुपर सुपर।
सुपर।
नयाँ ठाउँ आइयो, घुमियो।
यहाँ हेर्नुहोस्, यो रुख यहाँ छ, यो रुख यहाँनिर यस्तो रातो रातो, यो ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ नि। हामीले धेरै फोटो खिच्यौँ। यो चाहिँ हाम्रो नारायण सेलो साथीले चाहिँ धेरै अगाडि यसको लोकेसन पनि दिनुभएको थियो। हाम्रो लाउती कृष्णराजजीले राख्नुभएको थियो, उहाँको देनले गर्दा हामी यो ठाउँमा फोटो खिच्न आयौँ। हुन यो म चाहिँ पहिलो पटक आएको होइन, पहिला आइपुगेको थिएँ, तर यो रुखहरूको त्यस्तो मेरो फोकस, आँखामा फोकस परेको थिएन।
धेरै धेरै धन्यवाद नारायण साङ्लो भाइलाई होइन।
उहाँले लोकेसन सहित राख्नुभएकोले हामीले त्यो हेर्दै यो ठाउँमा आयौँ। तर यहाँ मान्छेहरू सयौँ मात्रै होइन, हजारौँ आउँदो रहेछ। अब एक दिनमै आज त अब नयाँ वर्षको छुट्टी भएकोले हामीलाई चाहिँ धेरै मान्छे देख्यौँ। अरू दिन त अब यति धेरै त हुँदैन होला। हामी यही ठाउँबाट
लाइनै हामी कति घन्टा, झन्डै एक घन्टा लाग्यो मलाई मिनी बसमा होइन।
लाइन लाग्यो होइन, त्यो भएकोले खुबै रमाइलो फिलिङ भयो। अब हामी एकछिन खाजासाजा खान्छौँ, अर्कोतिर पनि घुम्छौँ। आज अब हामी हाइकिङ जाँदैनौँ, यस्तै रमाइलो रमाइलो हेर्दा।
भ्यायो भने जाऊँ न, केही छैन।
अब हाइकिङ जाँदाखेरि अब लामो रुट हुनसक्छ, त्यो भएकोले गाह्रो हुन्छ। हामी चाहिँ
जाने हो ललिता हाइकिङ?
अब टाइम
कति बज्यो खै
तपाईँको विचार? टाइम त तर छैन होला।
अहिले? 2:30, 2:15। हेरौँ,
अब टाइमिङ हुँदैन, किन भन्दाखेरि अब टाइमले नभ्याउने सम्भावना हुन्छ।
आउने जाने क्रम जारी नै छ यसरी।
यहाँ चाहिँ अब आज न्यु इयरको छुट्टी सन् 2025 लागेको हुनाले अब यही भिडियोबाट चाहिँ हामी सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर 2025 को भन्न चाहन्छौँ।
ह्याप्पी न्यु इयर होइन।
के छ ललित, साथीभाइहरूलाई यसो न्यु इयरको शुभकामना दिने होइन त?
हजुर, अब सबैजनालाई अब भेट त अब नहोला, र पनि अब यो भिडियो मार्फत चाहिँ अब सबैजनालाई एकदम नयाँ अब इङ्ग्लिस न्यु इयर भनौँ न, अब नेपाली न्यु इयर त अब अहिले लागेको छैन, अब इङ्ग्लिस न्यु इयरको लागि पनि अब होइन ह्याप्पी न्यु इयर सबैलाई अब त्यही भन्न चाहन्छु, अब भन्छु।
अवश्य पनि। ल ल ल, ठिक छ। सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर 2025, 2025 होइन। सबै यो वर्षभरि रमाइलो गरेर तपाईँहरूले नि आफ्नो ऊर्जाका साथ अगाडि बढ्नुहोला हामी भन्न चाहन्छौँ। र यस्तै हामीलाई जस्तो घुम्ने फिर्ने समय मिलोस् होइन। अर्को वर्ष पनि हामी चाहिँ यो नयाँ वर्षमा कतै घुम्नु भन्छन्, अनि त्यो वर्षभरि घुम्ने ऊ मिल्छ होइन।
नयाँ वर्षमा खुसी पनि हुनु अरे नि त सुरुको दिनमा।
त्यो भएर हामी खुसी पनि भइरहेछौँ।
आज त एकदम प्राकृतिक दिल खुस भयो क्या।
हामी सम्पूर्णलाई यही सन्देश दिन चाहन्छौँ र अरू दृश्य पनि तपाईँ हामी लाई अगाडि देखाउनेछौँ। यहाँ चाहिँ सानो पुल जस्तो पनि बनाइएको छ, यही बाटो भएर आउनुपर्छ। यहाँनिर पार्टीहरू जस्तो यता हाइकिङ जाने रुटहरू पनि छ। यहाँ चाहिँ यहाँ दुईटा बाटो यहाँ छुट्टिने ठाउँ छ। एउटा यता हाइकिङ जाने रुट हो भने अब यता चाहिँ त्यो रातो रुख भएतिर यहाँनिर यो यहाँबाट मिनी बस जानलाई 1.5 किलोमिटर लाग्छ भने अब हाइकिङ रुट पनि छ। हामी अब केही समय खाजा खाएपछि अरू नयाँ योजना हामी बनाउनेछौँ। लगभग यो लाओ सुई ह्युङ कन्ट्री पार्क चाहिँ पुरा गरेर आयौँ। यहाँ धेरै रमाइलो पनि रहेछ। तपाईँहरूले यो लाओ सुई ह्युङ कन्ट्री ट्रेलमा तपाईँहरू आउनुभयो भने अघि यो दृश्य जति पनि मैले खिचेको छ नि तिनीहरू तपाईँहरूले चाहिँ देख्न पाउनुहुनेछ। कस्तो लाग्यो? राम्रै लाग्यो?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अलिकति रुख पनि युनिक खालको रहेछ होइन। अब त्यो भएर चाहिँ रुख चाहिँ मलाई अलिक एक्स्ट्रा लाग्यो सबैभन्दा।
नेपालमा नभएको खालको।
तर यसको मेन
फोटो पनि धेरै खिचियो नि। अब पक्कै पनि अब हामी यो रमाइलो इन्जोय गर्दै अब बिस्तारै घरतिर लाग्नेछौँ होइन।
निकै खिचेँ फोटोहरू।
अब यहाँ चाहिँ खास यो कन्ट्री ट्रेल हो, यहाँ चाहिँ खास हिँड्ने हो कि हाइकिङ। यो ठाउँ चाहिँ हाइकिङ हिँड्ने ठाउँ हो। यहाँ चाहिँ अब नेपालीहरूको एउटा गोर्खा ट्रेल ब्लेजर भन्छ, एउटा चाहिँ नि हाफ म्याराथन भनौँ न, 24 किलोमिटरको यहाँ चाहिँ म्याराथन पनि हुन्छ यो ठाउँमा होइन। म चाहिँ पहिले आएको, पहिलोचोटि आउनेलाई चाहिँ खुबै रमाइलो नै हुन्छ। हजुर दर्शकवृन्द, यो चाहिँ 52 के रहेछ, खासमा 52 बी पनि लाग्छ। यो के पनि त्यतै जान्छ, त्यो भएकोले यो अरू उसमा जाँदाखेरि चाहिँ गाडी एकदमै ठुलो लाइन हुन्छ। खासमा यहाँ मिनी बस मात्रै लाग्छ होइन। त्यो भएकोले यो ठाउँमा आउनुभयो भने छुट्टीको दिन चाहिँ एकदमै भिड हुन्छ। अन्य दिन पारेर आउनुभयो भने सबभन्दा सजिलो हुन्छ, नभए पत्याए। हेर्नुहोस् अहिले यो चाहिँ क्यु अफ लाइन हो। यहाँ चाहिँ सयौँ मान्छे यसरी आउँछन्। हामी पनि क्यु अफ लाइनमा गइरहेछौँ। यो हेर्नुहोस् अझ तल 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 कहाँ पुगिसकेको छ क्यु अफ लाइन। अब यहाँबाट चाहिँ गाडीबाट पनि निकै समय लाग्छ भनौँ न, 5 मिनट जस्तो। त्यो भएकोले यो ड्याममा आउनुभयो भने तपाईँहरू रिजर्भ ब्याङ्क ड्याम भन्छ, यो चाहिँ अब खानेपानी रिजर्भ गरेर राखेको हो, सामुद्रिक पानी होइन। त्यो भएकोले तपाईँहरूले चाहिँ यो ठाउँमा एकदम रमाइलो, खास गरेर बढी चाहिँ रातो रुखको पात भएकोले यहाँ एकदमै आउँछ। गाडीको क्यु कस्तो लाग्यो?
गाडी के त यहाँ डेन्जरै हुँदो रहेछ क्या। यहाँ मान्छेहरू त यसो विचार गर्दा है, यो छुट्टीको बेला चाहिँ आउने चाहिँ एकदमै मान्छेहरू
झनै 100 मिटर माथिबाट होइन यहाँ आइरहेछ।
हो नि।
जस यो रातो रुखले धेरै तान्दो रहेछ मान्छेहरूलाई।
अलिकति एक्स्ट्रा भएर पनि होला सायद, सबैलाई अब मन परेर आएको यो ठाउँ चाहिँ अलिकति होइन।
जसले पनि रातो रुख राखेको अब फोटो खिचेर भाइरल हुनु मन छ नि त होइन।
त्यो त हो।
अब के हो, भाइरल होइन्छ जस्तो छ नि रातो रुखले।
भाइरल चाहिँ अब हुनुपर्ने हुन्छ। अब फेसबुकमा लागेपछि फोटोमा चाहिँ अब कमेन्ट र लाइक चाहिँ आउँछ होला, अब भाइरल भन्दा पनि।
लाइक चाहिँ कमेन्ट आइहाल्छ होइन। ल ल ल ल दर्शकवृन्द, अब हामी चाहिँ गन्तव्यमा आइसक्यौँ। यो फ्यानलिङ स्टेसन यहाँ तपाईँले देखिरहनु भएको छ भने यहाँ तल चाहिँ मिनी बस ग्रिन। तपाईँहरू यो ठाउँमा आउँदाखेरि फ्यानलिङको एमटिआर स्टेसनबाट ठ्याक्कै सीबाट निस्केपछि तल 52Bमा चढेर गएपछि तपाईँहरूले त्यो रिजर्भर ड्याममा पुग्नुहुनेछ। अनि एकदम सजिलो छ, यहाँबाट त्यही $660 मात्रै लाग्छ तपाईँहरूले त्यो ठाउँमा जानको लागि। र अब हामी यहाँबाट चाहिँ एमटिआर स्टेसन यो माथि देखिहाल्नुभयो, यहाँ माथि हामी चाहिँ फ्यानलिङ एमटिआर स्टेसन सी एक्जिटबाट निस्केर गएपछि गन्तव्यमा पुग्छौँ। अब यो ठाउँमा तपाईँहरू डुल्न आउनुभयो भने पक्कै पनि रमाइलो हुनेछ। यति भन्दै हामी यो ड्यामबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते।